हुने होइन बुहारी उहाँकी
गर्लफ्रेन्ड।
भने तपाईँले फसाउन खोज्दै हुनुहुन्छ जे होस्।
मैले फसाउन खोजेँ होइन, के अरे खन्टे दाइले फसाउन खोजेको टेउके दाइलाई।
होइन, यो उसलाई फसाउनु उसैको हातको कुरो फेरि सबै लेख्छ उसैले।
ल है, अब मैले मेरो हातले होइन त फस्या होइन भन्ने जसलाई पनि थाहा नि, फसाइदिएकै भन्ने थाहा नि होइन।
सबै जान्नको लागि भद्रगोल हेरेपछि थाहा भइहाल्छ।
सत्य कुरा
सत्य कुरा गर्ने तर उहाँले यस्तो बानी पहिला पनि गर्नुभएको थियो कि नै?
त्यो त के भन्नु,
दादा विचार गरेर बोल्नु है अलिकति।
है, मलाई पनि थाहा छैन होइन, सत्य कुरा त मलाई पनि थाहा हुनु पर्यो नि त होइन।
इज्जतको सवाल छ अब भन्नु।
केही कुरा नबुझेर बिहा गरेर आँखा चिम्म गरेर होइन, केही कुरा थाहा
मैले नि त अर्काकी वृद्धि भएर बसेकी बुढी ल्याएको छु यहाँ, मलाई टेन्सन छैन।
थोरै क्यारेक्टरमा गएर हामी कुराकानी गरौँ न यो विषयलाई।
ए हुन्छ।
त्यहाँ अलक्षिनी घोप्टे सँगाले थियो कि हुँदा हुँदा बुहारीले समेत हात हाल्न पुग्छ तैँले, त्यसलाई लाज चाहिँ छैन।
हिसाबले भन्न हुन्छ म धेरै नथर्का न, अब सबैलाई थाहा छ त मैले जबरजस्ती गरे होइन, त्यो मलाई फसाएको भन्ने कुरा तैँले भनेर हुन्छ त है?
तैँले मात्रै भनेर हुन्छ। यहाँ हेमाको मुखबाट सुन्नुपर्छ। हेमा, तिमी दुधको दुध पानीको पानी छुट्याइदियो त्यसलाई। के हो?
मैले हातपात गरे हो?
होइन, यो ठेउके दाइलाई त हाम्रो खन्टे दाइले फसाउन मात्र खोजिरहेको।
हेर हेर त बर्ता नबोल, जानी जानी बर्ता बोल्छ।
हो रहेछ, मेरो दाइ महान रहेछ।
बुहारीमाथि
बुहारीमाथि कुदृष्टि लाग्ने मेरो दाइ महान रहेछ।
आउँदैछ है, आउँदैछ, सबै कुरा सत्य कुरा आउँदैछ है, सामने आउँदैछ।
यो हामीले यो स्वाल सबै आफ्नो पोल खोलिसक्यौँ। यो खासमा यो एलएस भनेको के हो?
एलएस भनेको यो लेकसाइड टिभी हो।
ओ my God, lake side रहेछ नि त।
लेक साइड पो रहेछ है।
लेक साइडको टिभी यो के साइडमा आएर इन्टरभ्यू लिइरहनु भएको छ यार?
हो, यो के गुन्डु साइड?
गुन्डु साइडमा।
अनि यो लेक साइड टिभी होइन नहेर्ने दर्शकले यसो सराप दिनु पऱ्यो कि सराप
झन् मैले सरापी भने त फेरि भागाले पनि फेरि अनसब्सक्राइब गर्ला नि होइन।
त्यति हुँदा नि सराप दिउँ।
एउटा सराप दिनु पऱ्यो कि तपाईँको सराप त फेरि दर्शकले माया गर्नुहुन्छ नि, तपाईँको सरापलाई अरूको सरापलाई पो हो यता उहाँले दिन उहाँले दिन भने
त्यसो भए सुन्नुहोस् यहाँ सबैजना, जसले यो एलएस टिभी लेक साइड टिभीलाई सब्सक्राइब गर्नु भएको छैन त्यसको टुप्पी चुवात्त ताना, त्यसका टुप्पी चुँडा र त्यसका टुप्पीको दाम्लो बाटेर मरा रागो ग्वाट्टा घिसाएर लहर पहिरोबाट लडाएर त्यो मुनि खाल्टो खनेर त्यसमाथि सुन्तलाको बोट रोपेर 5 वर्ष पछाडि सुन्तला फल्छ, अनि त्यही सुन्तला टिपेर यसो लगाउँछु भनेर भनिदिनँ म। दर्शकहरू आफै ज्ञानी हुनुहुन्छ होइन, राम्रो युट्युब च्यानल राम्रो टेलिभिजनलाई आफै सब्सक्राइब गर्नुहुन्छ, कुरो
ज्ञानी हुनुहुन्छ।
बुझ्नुहुन्छ। आज चाहिँ कतिको लभ पऱ्यो त उता सरापे दाइसँग?
आज त लभ पर्नै पाएन,
किन?
भेट्नै पाएन,
भेट्नै पाएन।
एकचोटि पर्ला पर्ला जस्तो भएको थियो, मैले च्याप्पा हात पनि समातेको थिएँ, अर्कोले अर्को घोक्राएर हुने गरेको, आज पर्नै पाएको छैन।
अनि आयो
ल खेल्नै पाएन बिचरा।
अब
कतिको माया गर्नुहुन्छ उहाँलाई बोयफ्रेन्डलाई चाहिँ?
मैले धेरै
पोल यहाँ चाहिँ खुल्यो है। अब हामीलाई चाहिँ यिनीहरू टाढा टाढा
रियलमा चाहिँ उहाँहरूको सम्बन्ध के हो? रियलमा चाहिँ, रिल्समा चाहिँ
रियलमा पनि हामीले देख्दा चाहिँ एकदम त्यो देखाउँदैनन् होइन, देख्दा शङ्कै लाग्ने सम्बन्ध छ है। बाँकी कुरा अब उहाँहरू नै जान्नु।
त्यस्तो होइन न, भन्नु त होइन।
होइन, त्यस्तो त होइन, त्यस्तो त
कस्तो हो त, कस्तो
अनि डाइरेक्टर सरले चाहिँ भन्नु, दर्शकले पत्याउनु त डाइरेक्टरको कुरा हो नि त।
सबै डाइरेक्टरको कुरा पत्याउनु थाल्यो भने त होइन, त्यस्तो भ्रममा नपर्नु होला, हामी दाजु बहिनी टाइपकै हौँ।
हो।
सिरियलमा
टाइपको मात्र है, फेरि
टाइपले खेलायो।
टाइप हो क्या, पुरा टाइपको होइन।
टाइपले बिगाऱ्यो नि त फेरि।
टाइप पनि त टाइप टाइपको हुन्छ नि त दाजुबहिनी पनि। अब
यता सुन है, म एउटा पोल खोल्छु यहाँहरू रियलमा क्या, उसँग म बोलेर बसेको छु भने नि उहाँले मलाई यस्तो हेर्नुहुन्छ नि जिन्दगीमा।
ल ल ल, त्यो त हामीले पनि देख्यौँ, आज त हामी प्रत्यक्षदर्शी पनि थियौँ नि त।
जिन्दगीमा मैले ठुलै गल्ती गरेँ जसरी उहाँले मार्न मात्रै बाँकी राख्नुहुन्छ, हेरेरै सिध्याउनुहुन्छ मलाई भनेपछि।
यो हो त, यसमा कुनै सत्यता छ?
भनेपछि सुन्नुहोस्,
छैन।
आजको दिनमा छ नि, तपाईँ भनिदिनुहोस्।
अझ
उहाँले त पोल खोल्नुभयो तपाईँको सम्बन्धको बारेमा, अब उहाँहरूको पनि छ नि, बताइदिनु न उहाँको रियलमा चाहिँ के छ?
हाम्रो त छैन केही पनि।
अब के छ भने उहाँको चाहिँ उहाँले अर्का श्रीमती लिएर आउनु चाहिँ होइन, अनि बिचमा ल्याएर उहाँले मैना नाम राख्नुभयो।
पीडित मैना।
अहिलेदेखि उहाँ के गर्नुहुन्छ भने जति बेर पनि बा यहाँ डिरेक्सन गर्दा होस्, चुप लाएर बसे बेला भात खाएर मैना ए मैना मेरो कोही पनि आफ्नो छैन भन्दा गीत गाएर हैरान हुन्छ त। के भनेको के हो त?
होइन होइन, यो गीत छ नि, मैले उसलाई नाम राख्नुभन्दा अगाडि पनि गाउँथेँ।
ठिक छ त, अनि को छ त?
घरमा पनि म मैना ए मैना भन्ने गीत मलाई मन पर्थ्यो, मैले गाउँथेँ।
उहाँदेखि अझ गाउने मन लाग्यो होला, अझै गुनगुनाउनुहुन्छ होला।
त्यो पनि अब यो गाउँथेँ।
होइन, उहाँले चाहिँ खास कुरो के भन्नुभएको थियो भन्दाखेरि त्यही गीत पहिलेदेखि मनपर्ने रे होइन, मन पर्दै गर्दाखेरि त्यो नाम पनि कस्तो मन पर्ने रे क्या, अनि त्यसपछि त्यही भएर चाहिँ मेरो नाम राखेँ अरे।
नाम राखेको हो,
उहाँले भन्नुभयो यो नाम चाहिँ अब प्रायः जसो हाम्रो
होइन, मैले उसको नाम ऐना राखिदिउँ भनेको थिएँ होइन, ऐना राखिदिउँ भनेको हुँदैन, मैना राख्नुपर्छ भन्छ।
मेरो बुढीको नाम मै नै राख्नुपर्छ भन्नु उहाँले जबरजस्ती गर्नु।
भन्छ।
त्यति धेरै पनि होइन, जे होस् ठिकै हो,
अनि त्यस पछाडि के हो
ठिकै हो, त्यही त।
अलिअलि हो।
चलिरहेछ यस
कतिको झगडा गर्नुहुन्छ तपाईँहरूको यहाँ, कतिको छ?
के सिनमा?
सिनमा?
सिनमा त बेपत्तै झगडा हुन्छ हाम्रो होइन,
बेपत्तै झगडा पहिला पहिला हुँदैन थियो, अब अहिले सुरुवात गरिन्छ झगडा गर्ने।
प्राय हुन्छ।
अब यो झगडा कुन मोडसम्म पुऱ्याउँछ भन्ने कुरो हो।
यो डिभोर्ससम्म जान सक्छ, यो झगडा उग्र भएर डिभोर्ससम्म पुग्न सक्छ यो भर छैन।
त्यस्तो चाहिँ हुँदैन है।
50 लाख तिराउने कि नतिराउने उहाँलाई?
नतिराउने।
हो र?
म त नतिराउनै खोजिरहेको छु नि त।
ठेउके दाइलाई बिचरा पनि भन्छ हेर्दैन,
त्यस्तो हो होला।
अनि के अरे कहाँबाट तिराउने त, जे भयो नि हुनेवाला घरै हो, हुनेवाला जेठाजु नै हो होइन। भोलि भविष्यमा त्यो पैसा बचत गर्ने त भविष्यमा काम आउँछ नि त।
हो
देउरानी जेठानी भएर कुरो मिल्यो।
यो काण्ड लुकाउन पर्छ जसरी
लुकाउनु काण्ड नै होइन नि,
होइन, अब काण्ड
होइन, काण्ड त आइसक्यो, आज मिडिया आइसक्यो, यो काण्डै हो।
के हो त
काण्ड हो। अब काण्ड त अब जति लुकाउँछु भन्दा नि अब अहिलेको मिडियाहरूले बाँकी कहीँ छोड्दै छोड्दैनन् होइन,
अनि
त्यो चाहिँ हो,
कहाँबाट हुन्छ, के गरिन्छ, कसरी हुन्छ पत्ता लगाएरै छोड्छन्।
त्यही
हो
त्यही भएर सम्पूर्ण जिम्मेवारी हामीले हजुरहरूलाई सुम्पिएको छ, हजुरहरू न्याय दिन भनेर आउनु भएको छ। अब हजुरहरूले दिनुहोस् के हुन्छ कसो हुन्छ।
हो त।
हामीले त अब यथार्थ जे छ त्यही देखाउने होइन, अब देखिसक्यो। अब यो न्याय त अब कहिले आउँछ अरे हाम्रो?
हाम्रो यो आउनु शुक्रबार आउँछ भनेको कति गते, 19 18 गते, 18 गते बेलुका 8:45मा नेपाल टेलिभिजनमा, 9:30मा मिडिया हब युट्युब च्यानलमा आउँछ।
तपाईँ त यो कमेडी क्षेत्रमा अहिले नयाँ होइन सिरियलतिर चाहिँ?
ए होइन,
कति भयो?
कति भयो?
2 वर्ष भयो।
2 वर्ष पुरा भयो।
2 वर्ष त नयाँ नयाँ त हो नि।
अब हजुर
अनि तपाईँ मोडल पनि त हो नि, मोडल र यता एक्टिङ फिल्डतिर हुनुहुन्छ होइन, कुन सहज लाग्छ तपाईँलाई दुईवटा गर्दा चाहिँ?
हजुर। सहज त अब सुरुमा काम गर्दा त अब दुइटैमा अप्ठ्यारो लाग्थ्यो कि, अब त बानी पर्यो, दुइटैमा ठिक लाग्छ।
डाइरेक्टर सर कतिको कराउनुहुन्छ, कतिको गाह्रो साह्रो कस्तो हुनुहुन्छ?
कराउनुहुन्न।
ए भन्छ नि उग्रै हुनुहुन्छ मेरो डाइरेक्टर त भन्ने हुन्छ।
अह, दाइलाई त त्यस्तो खोट लाउने ठाउँ नै छैन।
छैन कि डराएर हो अहिले?
ओहो ल, मैले मात्रै खानु पर्ने
होइन होइन, दाइ त एकदम एउटै फ्यामिली टाइपको हुनुहुन्छ, त्यस्तो दाइलाई भने पनि पाप लाग्छ।
मैले त त्यहाँ भन्दैन त डाइरेक्टर कस्ता हुनुहुन्छ हाम्रो भनेर किन कुरा लाउन हामी त ढाँट्न है, ढाँट्न हो त्यो होइन।
कहाँ हामीले भनेकै होइन, दाइले नि विश्वास गर्नुहुन्न। तपाईँले विश्वास गर्नुहुन्छ मैले त्यस्तो भनेको भनेर?
गर्छ होइन होइन, अब यस्तो हो, यो सबै डाइरेक्टर एक नासको हुँदैन, हामीले भोगेका पनि छौँ।
त्यही त।
कति डाइरेक्टरहरू यहाँबाट उडेर किक हानेर पल्लो घरमा गएर कलाकार कुट्ने डाइरेक्टर पनि देखाएको छौँ होइन। त्यो कारणले अब ऊ त्यस्तो छैन होइन। अब फ्यामिली रहेछ भएको भनेको कुरा यो चाहिँ हो है, अब यसो गर्दा चाहिँ राम्रो हुन्छ भन्दैन हो र भन्ने टाइपकोले हामीले भनेको कुराहरूलाई पनि सुन्छ।
होइन।
त्यो टाइपको डाइरेक्टर भएको हुनाले अब हामीलाई त अहिले सजिलो छ, डाइरेक्टर साहब एकदम सजिलो पर्नु भएको छ।
एकदमै।
यस्तो हो, वास्तवमा मलाई म डाइरेक्टर भनिदिनु भएको छ, मलाई खुसीको कुरा हो। तर वास्तवमा हाम्रो दाइ हुनुहुन्छ नि, उहाँले गर्दा चाहिँ म डाइरेक्टर भएको फेरि पनि, किनभने उहाँले यति सपोर्ट गर्नुहुन्छ, जे कुरा पनि यस्तो के हो त दाइ भन्यो भने उहाँले मलाई सपोर्ट गर्नुहुन्छ क्या, जे कुरा नि।
दाइ हो।
अब म यो हो भन्ने त अब तपाईँहरूले पनि देख्नु भयो नि, म हरेक कुरा केही कन्फ्युजन भयो भने दादा यस्तो के हो भनेर उहाँलाई सोध्छु क्या अहिले। त्यो भएर मलाई फुल डाइरेक्टर भन्न मिल्दैन, उहाँ पनि डाइरेक्टर हो है। यहाँको सिधा कुरा, नाम चाहिँ मेरो आयो होला, उहाँले नराख भने होला, नत्र उहाँ पनि राख्नु।
नाम चाहिँ तपाईँको, काम चाहिँ उहाँको जस्तो हुन्छ यहाँ त।
होइन, स्पेसली काम उसैको छ होइन।
ल अब त्यही भन्दा नि हुन्छ।
अब तपाईँहरू आज दिउँसोभरि आएर देख्नु पनि भयो होला, बिचरो
दाइले सपोर्ट गर्ने हरेक कुरामा।
एकदमै।
खाइ आज उसको व्रत छ, थाहा छैन।
के होइन व्रत छ भने फेरि 2 किलो फलफुल त्यो त
दुईवटा केरा खाएको तपाईँले अब 2 किलो फलफुल भन्नुभयो।
होइन, उहाँहरूले त उहाँ युट्युबरहरू नि त, सानो कुरालाई उहाँहरूले ठुलो ठुलो बनाउने हो क्या।
ए
तिमीले दुईटा केरा खायो नि आज
होइन, देखेको कुरा भनेको।
एक दर्जन।
द्रोण पौडेल यानि कि छेउकेले व्रत लिएको दिन 2 किलो केरा 4 किलो स्याउ खाएका छन् भनेर
थम्बनेल
केरा किलो हुँदैन,
भनौँ न,
आउला जस्तो छ।
केरा किलो हुँदैन नि, दर्जन।
जे होस् त्यस्तै हो।
दर्जन भन्ने टाइपको हो। त्यो भएर तिमी अब त्यसलाई अन्यथा नलिनु।
तपाईँ चाहिँ यो व्रत बस्नु भएको कि छैन साउनभरि?
छैन म त छैन।
अब उसले व्रत बस्दाखेरि अब मेरो लागि बस्नुपर्ने हो,
किन
अँ देख्नु
अब
तर उसले अब मलाई बस्नुपर्ने, तर खोइ बस्दै बस्दिनँ।
नि, मनको कुरा फुत्तै निस्किन्छ।
किन बस्नुहुन्न त नि? धेरै चेलीहरू त व्रत बस्नुहुन्छ।
खै मलाई बस्नै मन लाग्दैन।
ए
अब किन बस्नु, अब भाग्यमा लेखेको मान्छे पाइहालिन्छ, व्रत बसेर हुने केही होइन।
पतिको आयु लामो होस् भनेर।
व्रत बसेको पनि काम छैन होइन?
यस्तो यस्तो छ।
यही हो मेरो एन्सर।
ल हामी अन्तिम अन्तिमतिर पनि छौँ। आज सरापे दाईको एउटा नयाँ क्यारेक्टर पनि छ होइन, त्यो थोरै यसो डाइलग बोलिदिनु आउँदैछ।
नयाँ।
यो अब पहिले मुडमा त्यो पहिलोचोटि गरेँ मैले, के भन्नु गरेको थिएँ पहिले म।
त्यो यो नेवार साह्रै कमेडी पनि थियो कि।
ओइ ओइ पसा के थियो अरे तिम्रो डायलग?
ओए मेरो डायलग होइन, खन्टेको डायलग थियो। ओए के हो किन लिएर आयो यसलाई भन्दाखेरि ओए पैसा बुझेन मेरो भाषा, खुरीको पैसा ले
हो त्यो चाहिँ ए पैसा बुझेन मेरो भाषा भनेर नेवारी बोल्नुपर्ने, अब बोल्दा बोल्दै तामाङतिर गइसकेछ कि भाषा। आज है ए पैसा बुझेन मेरो भाषा भन्नेतिर गइसकेछ।
भन्नु पुग्नु भएको छ। त्यो चाहिँ अब भर्खरको सुरुवात भएर।